दशौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हे सतीदेवी भनी भूमिमा परी मुस्रा भए। फेरि चेष्टा भयो र सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बौलाहा जस्तो भई जहाँ त्यहाँ फिर्न लागे। त्यस्ता तरहसित हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्नो मन्त्री छेउ भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव हिँडेको देखिस्, हेर बौलाहा जस्तो भई यहाँ सतीदेवी भनी जहाँ त्यहाँ घुमी हिँड्दछन्। यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जिती ल्याउँ, अब हामीलाई को के गर्न सक्ला, जाउँ भनी सबै जो जति भएका हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्री समेत भई लडाईँ गर्न भनी अमरावतीमा गए। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला र भागौँ भनी स्वर्गदेखि भागी मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रको इन्द्राणी सहित अमरावती लिई स्वर्ग मृत्यु पाताल तिनै लोकको राजा गरी आनन्दले रह्यो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ छेउ मृतक छैन, आँखा उगारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागी यहाँ आई बसिरहेका छौँ। हामी रक्षा गर्न पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उगारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाफ नदिई सतीदेवीलाई नै सम्झी हाँ सतीदेवी भनी त्यहाँदेखि पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैलाई पनि सहन भएन। यस्तै तरहले महादेवको शोक गरी 100 वर्षसम्म पृथ्वी भ्रमण गरी हिँड्दा भए। त्यहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरे र सतीदेवीको शरीर आफूसित रहनेछ भनी थाहा पाई अब कसो गरौँ, कहाँ जाउँ भनी भरिसके चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापथमा जान्छु भनी जानुभएको चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिरको बाटो छाडी दक्षिणको बाटो लागेर जाँदा कर्णाटक नगरको नजिकको एक ब्रह्मापुर थियो। त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषि पत्नी हो, त्यही गएका महादेव हुन्। हेर, सतीदेवीले मर्नाले बौला जस्तो भई त्यस्तो तरहले हिँड्दैछन्। हाम्रो ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन्, हामीहरूलाई कामभोगले सन्तोष गरिदिन सक्दैनन्। यस अर्थले हाम्रो श्री महादेव को पछि लागौँ भनी एकै समय ऋषिपत्नीहरू पछि लागि गए। ऋषिपत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खबर गर्दा गए। बाटोमा गई भेटाएर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरी लयौ भनी भने। ऋषिहरूले यस्तो भनेको सुनि तिम्रा स्त्रीहरू म किन हरण गरी ल्याउँथे भनी महादेवले भने। तब ऋषिहरूले यी तिम्रो पछि लागि आएका को हुन् त भने। श्री महादेवले फर्की हेर्दा ऋषिपत्नीहरूलाई देखे, मैले त ल्याएको होइन, किन आएछन् भने। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्गदेखि हाम्रा स्त्री पछि लागि आएका हुन्, तिम्रो त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो। त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब देवता प्रभुत्व ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरी लिङ्ग उत्पत्ति भएको हाल सुनाई भने, हे वैकुण्ठनाथ, श्री महादेवको लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो, त्योदेखि बिन्ती गर्न आयौँ, अब जसो गर्ने हो चाँडै गर भनी ब्रह्मादिले भनेको सुनि श्री विष्णु तत्काल उठी ज्योतिर्लिङ्गलाई अँगालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भयो। त्योदेखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्यले धन्य विष्णु भनी अनेक तरहका स्तुति गरी आफआफ्नो आश्रममा गए।
त्यहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले ऋषिहरू छेउ आई आज्ञा गरे, हे ऋषि हो, निरपराधमा तिमीहरूले मलाई श्राप दियौ, तिमीहरूको पनि वाक्य अशुद्ध होस्, फेरि ब्रह्माण्डीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिए र उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रादि बाँधी आँखालाई परब्रह्ममा मिलाई बडा कष्टले तपस्या गरिरहे। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्नो स्त्री मेनुका गृहिणी भएको चाल पाएर बहुतै खुसी भई आफ्नो मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनुकाको गर्भदेखि पार्वतीको कन्या जन्मिइन्। कस्ती कन्या भने रक्तवर्ण, हजार सूर्यको जस्तो तेज भएकी, कोमल अति सुन्दर, पदपत्र जस्ता नेत्र भएकी। यस्तै कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ प्रबुद्ध ऋषि ज्योतिषहरूलाई डाकी विधिसित न्वारन गराए। वशिष्ठ ऋषि प्रबुद्ध ऋषि ज्योतिषहरूले हे हिमालय, यस बालिकाको नाउँ पार्वती राखौँ भने र हिमालय पर्वतले पनि मणिमाणक्य इत्यादि नाना रत्न सुवर्ण दक्षिणा दिई भोजन गराए। ऋषि ज्योतिषहरूले भोजन गरिसकी हिमालय पर्वत छेउ गई भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाई चतुर्दश भवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्य संहार गर्नेछिन्। तिम्रो भावभक्तदेखि हामी पनि कृतज्ञ भयौँ। अब आज्ञा दिए आफ्नो आफ्नो आश्रममा जान्छौ भनी ऋषि ज्योतिषले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी जानुहोस् भनी बिदा दिए र ऋषि ज्योतिषहरू आफआफ्नो आश्रममा गए। त्यहाँ उपरान्त पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुली भइन्। खेल्दा पनि शिव पूजा गरी खेल्थिन्। यस्ता तरहले पार्वतीले बाल अवस्थामा सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णु छेउ गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या तपाईँका लागि योग्य छन्। कस्ती भने लक्ष्मीभन्दा पनि अति सुन्दर छिन्। 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। नारदको वचन सुनि श्री विष्णुजी आज्ञा गर्छन्, हे नारद, हामीलाई देलान् र नारद ऋषिले त्यो धन्दा तपाईलाई किन चाहियो, म गई अहिले निधो गराई आउँछु भनी हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले भेटी शिष्टाचार गरे। तब नारद भन्दछन्, हे गिरिराज, तिमी छेउ केही बिन्ती गर्न आए। तिम्रो पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई देऊ। यति नारद ऋषिको वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्यौ, तिम्रो आज्ञाले मेरो पुत्री पार्वती विष्णुलाई दिए। विष्णु छेउ गई यसो भने भनी हिमालयले भनेपछि नारद ऋषि वैकुण्ठमा गएर हिमालय छेउ भएका कुरा सबै वृत्तान्त कहे। हिमालय पर्वतले आफ्नो छोरी पार्वती तिमीलाई दिए भने। यति नारद ऋषिका वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनी बिदा दिए र नारद ऋषि आफ्नो घर गए। त्यहाँ उपरान्त हिमालय पर्वतले कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई ढाकी विष्णु छेउ पठाई लग्न ठहराई आफ्नो गुरु वशिष्ठ बृहस्पति प्रभुत्व सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ गए। मेनकाले पार्वतीलाई हिरा मोती मणि माणिक्य नाना रत्नले जकिजकाउ गरी वस्त्र अलङ्कार पहिराई सिँगारी राखेकी थिइन्। त्योदेखि जया विजया अजिता अपराजिता नाउँ गरेका सखीहरूले पार्वती छेउ भने, हे पार्वती, आज तिम्रो विवाह हुनेछ, विष्णुलाई कन्यादान दिनेछन् भनी कहे। यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी, मैले बाल्य अवस्थादेखि नै श्री महादेव पति पाऊँ भनी धाइरहेको छु, अझ पनि महादेवलाई नदिई अरू कसैलाई दिए भने आत्महत्या गरी मर्दछु। यति पार्वतीको वचन सुनि सखीहरू भन्दछन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैलाई नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड, त्यसो नगरे तिमीलाई लैजान्छन्।
यति सखीहरूले भनेपछि जो गर्ने हो गर भनिन् र सखीहरूले नदीको तीरका वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्नो गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन् र जहाँ त्यहाँ खबर गरे, कहाँ पाउन सकेनन् र हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई पार्वती कहाँ छिन् छैनन्, कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भनी विष्णु छेउ बिन्ती गरे। विष्णु प्रभृति सम्पूर्ण देवता आफआफ्नो आश्रममा गए। त्यहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीको तीरमा बसी बालुवालाई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको लिङ्गदेखि महादेव प्रत्यक्ष भई आफ्नो स्वरूप दर्शन दिई हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो र पार्वती बिन्ती गर्छिन्, हे जगदीश्वर, मैले बाल्य अवस्थादेखि महादेव स्वामी पाऊँ भनी हजुरलाई धाइरहेको छु। मेरो पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आइलुकिएको छु, रक्षा गर्नुहोस्, मदेखि प्रसन्न हुनुहोस् भनी बिन्ती गरिन् र महादेव आज्ञा गर्छन्, हे पार्वती, तिम्रो बुबा महतरीले कन्यादान नदिई तिमीलाई मेरी भन्न हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन् र महादेव आज्ञा गर्दछन्, हे पार्वती, विष्णुलाई आई तिमीलाई जस्तो उपदेश गर्नन् त्यसै गरे। यस्तो महादेवले आज्ञा भएको सुनि पार्वतीले हस् भनी साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान भए। त्यहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गइथिस् भनी सोधे। पार्वती भन्छिन्, हे पिता, मैले केटाकेटीदेखि महादेव स्वामी पाऊँ भनी उनलाई धाइरहेछु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वतीले भनेको वचन सुनि न्वारानका दिन वशिष्ठ प्रबुद्ध ऋषि ज्योतिषले भनेको कुरा सम्झी हिमालय पर्वत चुप लागे। त्यहाँ उपरान्त पार्वतीले कहिले विष्णु आएनन् भनी श्री महादेव स्वामी पाउन निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि विष्णु शङ्ख चक्र गदा पद्म लिई गरुडमाथि सवार भई पार्वती छेउ आएर भने, हे पार्वती, तिमी नाना तीर्थ व्रत ध्यान दान धर्म यज्ञ जप गरेको देखि म सन्तोष भई वरदान ल्याऊ भनी। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे परब्रह्मा, अरू थोक वरदान के मागु, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्छन्, हे पार्वती, तीर्थ व्रत दान धर्म जप भन्दा पनि उत्तम कुरो म कहन्छु, एक चित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव पति पाउली। श्री विष्णुले यति भनेको सुनि पार्वती फेरि भन्दछिन्, हे लोकनाथ, त्यस व्रतको विधि कस्तो हो, के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस् भन्दा विष्णु आ गर्दछन्, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। त्यो कस्ता हिसाबले भने घोडाको नङ काटी शौच भई एक भक्त रही स्नान गरी नित्य मनियाकालमा महादेवको पूजा गर्नु र महिमा दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेलीपुष्प, 7800 कुड्क सुपारी, पान, जात जातिका फलफुल सबै थोक तयार गरी आरसीमा ओमकार लेखी गाजलले गराउनु, वस्त्र पहिराउनु, श्रीखण्ड, रक्त चन्दन, सिन्दुर, फुल, धूप, दीप, नैवेद्य, कस्तुरी भेटी चढाउनु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी सोरी भनेको कस्ती छिन् भने अष्टदल पद्ममा अष्टमातृका, उसमाथि खड्ग त्रिशूल, वर नीलोत्पल हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलङ्कार लाएकी, पति वर्ण भन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी उनैसित वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि 78 शत रोटीमध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पवित्र, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पुरुषलाई दिनु। पुरुष नभए छोरीलाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा नभए पनि जुन कामनाले व्रत गरेको छ मेरो फलुन कामना सिद्धि होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रमा जागरण गरी उनै ईश्वरको महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्लान्। तिम्रो भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाए भनी वरदान दिए। यति विश्वम्भर मूर्ति श्री नारायणले कहेपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठमा जाँदा भए। इति श्री केन्द पुराणे केदारखण्डे महामाघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां श्री स्वस्थानी व्रतपदेशो नाम त्रयोदशो अध्याय।
फुल लिएर हात जोड्नु। उपनयितु मंगलम्ब सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्मया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवान्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।